तडपायो होला।
कसरी त्यसलाई गरेछ, हामी
कसरी तडपाउनु पर्यो?
त्यसको लिङ्ग सिङ्ग काटेर त्यसलाई चिरा चिरा पारेर त्यसलाई खोर्सुन
सबै ग्रुपिङ भएर त्यसरी गर्ने त्यसलाई नि।
पनि होइन, पहिले यता यता काटिदिनुपर्छ कि, अनि बिचमा चिर्नुपर्छ।
खोर्सानी दलेर त्यसलाई पनि झाडीमा लगेर फ्यालिदिने हो।
नानीको कस्तो अवस्था चिरेको छ हो, ब्लडै ब्लड, त्यसलाई पनि चिर्ने भयो भयो हजुर भनेर हामीलाई पाप लाग्यो पनि लागोस्, किनभने त्यो सानो शिशु बच्चालाई त्यसो गर्ने हो, त्यसलाई पनि यसरी नै चिर्नुपर्छ।
नानीलाई
चिरेपछि अनि मस्त बच्चालाई ढुक्क हुन्छ।
कस्तो मन आँट भएको मान्छे मार्छ
अनि
सम्झिँदा पनि आउनु जिरिङ त्यसो काटिदिने नै भनेको हामी
त्यो के तपाईँहरूलाई के लाग्छ त्यसलाई?
जेसुकै होस्,
यही ठाउँमा ल्याएर मार्नु हामीलाई उयो छ क्या, हाम्रो हातमा दियो भने नि जुन ठाउँमा
जेसुकै होस्,
आफ्नै माइती आफ्नै बाउमा किन नहोस् हो,
नानीलाई गरेको छ नि त्यही ठाउँ
जोसुकै होस् न,
मतलब भएन, हान्ने चाहिँ हो।
तपाईँलाई लाग्दैन त्यसलाई चट्टै मारेपछि त्यो चाँडै मुक्ति पाउँछ भने?
चट्टै मार्ने त्यसलाई पनि तडपाई तडपाई मार्ने हो क्या,
तपाईँ हामीलाई कसरी
कुन तरिकाले मार्ने भन्नुहुन्छ तपाईँहरू?
तडपाई तडपाई, तडपाई तडपाई मार्ने
कसरी
मार्ने मार्ने,
त्यसलाई पनि।
नानीलाई कसरी गरेछ त्यस्तै तरिकाले।
त्यो नानीलाई कस्तो भयो होला,
त्यसलाई पनि त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि चिरा।
कसरी तडपाउने अलिकति भन्नु?
त्यो नानीलाई कस्तो होला,
तिनजना भएर
हामीले रोएर आयौँ
हेर्ने अवस्था नै छैन। त्यो आमाको छातीहरू गानेर त दुध खाने बच्चा हो नि त, छातीहरू गानेर
ओ दुध खाँदै गरेको बच्चा है त्यो?
बच्चा
खाँदै गरेको बच्चा क्या, छाती गानेर कस्तो भएछ त्यो आमाको, हेर्नु न तपाईँ, हेर्नु न गएर
दुध 18 महिना भनेपछि कत्रो भन्नु सोच्नु नि आफै। कट्टु सुँगेर नानीको सुतिरहेको छ बिचरा, हेर्नै
ओ my God.
सुतिरहेछ आमा।
नसक्ने।
हेर्नु त गर कस्तो हुन्छ मनमा।
भनेपछि यो यस्तो एउटा अपराधीलाई चाहिँ तपाईँहरू पनि त्यसरी नै मार्नु चाहनुहुन्छ?
यस्तो अपराध
हामी मार्ने, हामी त मार्ने हो।
हो, हामी त मारिदिने हो, मारिदिने हो।
त्यसलाई भेट्यो भने त त्यसलाई
त्यो मान्छेलाई भेट्ने बित्तिकै मार्ने हो बरु, फाँसी होइन, जसरी तडपाएको त्यसै गरेर काट
होइन, तपाईँहरू
त्यसरी मार्ने हो, त्यसलाई पनि काटी काटी मार्ने हो।
काट पिस पिस पार्नुपर्छ।
तर के गर्नु, पुलिस
हामी त मार्ने हो, हामी 3 जना
ताकि भोलिको दिनमा
प्रशासनले दिँदैन,
4 जना त जाने हो।
अरूलाई नपरोस् क्या, सम्झ
कानुनले पनि दिँदैन नि होइन?
कानुनले दिँदैन, उनीहरूको हातमा परेपछि हामीलाई दिन्छ त दिँदैन।
दियोस् नदेखोस्, पुलिस प्रशासन कोही देखिँदैन, हानोस् पुलिसको कुटाइ खाने, तर हामी
बरु कानुन हातमा लिने।
लिने। हिजो पनि त्यही कुरो भएको हो।
छोड्नेवाला छैनौँ।
अब हेर्न त हेऱ्यो, त्यो टाउको हेऱ्यो यत्तिकै फुलिरहेको थियो। अब टाउकोमा हानेको अरे, यस्तोमा चल्नेतिर हानेको अरे भन्थे।
अब अहिले त्यो मोबाइलमा फोटो हेर्दाखेरि चाहिँ होइन,
अब राति भइसकेको थियो, हामीले नै त्यस्तो उयो नै गरेर क्लियरै गरेर हेरेको छैन।
सुन्नु न, भनेपछि त्यो बच्चालाई चाहिँ टाउकोमा ढुङ्गाले पनि किच्याएको
ढुङ्गाले नै हानेको।
यस्तोमा यस्तो खप्पै छ नि, खप्पै यो
नानीको अवस्था हेर्दा चाहिँ त्यस्तै थियो, यता पनि फुलेको यता पनि फुलेको।
होइन, पुलिसहरूले कसले त अब ढुङ्गा र कैँची पनि त लिएर जानुभयो भन्ने कुरा आयो नि त।
ओ घटनास्थलबाट।
अनि वहाँनिर पुलिसले
भेटाउनु भयो अरे हिजो बेलुकाको कुरो है यो चाहिँ।
साइकल हिजो भेट्नु भयो अरे,
साइकल अनि त्यो कैँची दुईवटा ढुङ्गा भेटाउनु भयो भनेर वहाँनिर लानुभएको छ त।
जस्तै अब हामी त्यहाँ नानीलाई जलाउने क्रममा यताबाट जाँदै थियौँ होइन, त्यहाँनिर 4-5 जना हुनुहुन्थ्यो त्यो घटनास्थल अलिकति परतिर।
दाजुले नै हिजो सही पनि गर्नुभएको अरे भन्नु।
अनि ढुङ्गा र कैँची भेटाउनु भरे ब्लड त आएको थियो अरे क्या त्यसमा चाहिँ, त्यस्तो कुरा गर्नु हुँदै थियो होइन।
ओ हजुर।
अनि हामी चाहिँ ए होला भनेर अनि उँधो नानीलाई जलाउने ठाउँमा गइहाल्यौँ क्या हामी चाहिँ सिधै कुद्दै कुद्दै। अब रातको बेला राति भइसकेको थियो, सोधी खोजी कुर्ने बेला पनि भएन।
जस्तो तपाईँले देख्दा चाहिँ एकदमै बच्चाको कैँचीले होइन उसको
बच्चाको यस्तो यस्तोमा चोट लागेको थियो क्या, टाउकोहरूमा पुरै निलै थियो क्या बच्चाहरू।
टाउकोमा सुन्निएको थियो।
अनि पुरै नि अनि पुरै
नानी त सुन्नेकै थियो नि।
शरीरहरूमा चाहिँ त्यो नङ्ग्राको उयोहरू थियो।
नङ्ग्रा त अब यस्तोमा पनि थियो हो।
नङ्ग्रा अनुहारहरूतिर होइन, अनुहारहरूतिर
अनि यो टाउको भागमा भन्नुहुन्छ भने यो खप्पै र तल शरीर अब हेरि नसक्नु नानीलाई बिचरा त्यस्तो गरेर चाहिँ त्यसलाई त अब।
जस्तो त्यहाँनिर एकजना।
हामीले कहीँ हेऱ्यौँ उसको सु गर्ने ठाउँमा खुनहरू चुहिराखेको थियो, त्यति मात्रै। अरू मैले चाहिँ यता उसका टाउको साउकोमा चोट लागेको ओरेको त थाहा पाइनँ। वहीँ हस्पिटलमा चाहिँ त्यसो भन्थे, हस्पिटल टाउकोहरूमा कता कता चोट थियो अरे भनेर। यहाँ त अरूलाई त त्यो टाउकोतिर चोट कता ढाडतिर हेर्ने कुरै भएन, नानी समाते लिएर हिँडिहाल्यो।
Oh my God.
बच्चालाई खोलिदिनु भयो उसको बाबाले, हेऱ्यौँ होइन, बच्चा यस्तो थियो हेरि नसक्नु अवस्थामा थियो क्या बच्चा, यतैबाट हानेको छ यतैबाट हानेको छ बच्चालाई होइन।
के के थियो?
अनि निलै निल छ पुरै बच्चाको यस्तो छ क्या, ब्लडिङ एकदम ब्लडिङ भइरहेछ क्या, सबै ब्लडिङ भइरहेछ पुरै
सायद त्यो सु गर्ने ठाउँ पनि काटिदिएछ
सुगर पनि काटेको?
बच्चाको।
काट फोटो हेर्नु न तपाईँहरू, यस्तो चिरिदिएको छ यसरी क्या,
बोल्दा पनि कस्तो हुन्छ क्या, आँखा जिरिने हुन्छ क्या,
के त्यो चाहिँ के जस्तो लाग्छ? छुरीले
छुरी
त्यस्तो छ क्या त्यो
जस्तो लाग्छ कि?
कैँचीकै होला।
बच्चाको।
ओहो।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमाझ छुट्टै अनि ताजा अपडेट लिएर आएको छु। पछिल्लो समय बलात्कार जस्ता घटना र विभिन्न किसिमका जघन्य अपराधले चरम सीमा त पार गरेकै छ, तर यति बेला भने सोच्नै नसक्ने अर्थात् तपाईँ अनि हामीले कल्पना गरे भन्दा बाहिरको घटना घटेको छ। यति बेला म सुन्दर हरैचा नगरपालिका 7 मा आएको छु। यहाँ 18 महिने सानो बच्चालाई रातारात बलात्कार गरेको छ। दर्शकबिन, घरमा खेलिरहेको अवस्थामा कोही नभएको मौका छोपेर यही झाडीमा लिएर म यहाँ उभिएकै ठाउँमा दर्शकबिन दुईजना पुरुषले बलात्कार गरेको छ र बच्चा छटपटिरहेको अवस्थामा परिवारले खोज्ने क्रममा यही झाडीबाट बच्चा रुएको आवाज आएपछि यहाँ आएर हेर्दाखेरि दर्शकबिन त्यो 18 महिने बच्चाको शरीरमा न त कपडा थियो, तर उसको शरीरबाट अर्थात् उसको गोप्य अङ्गबाट भने ब्लड उत्तिकै मात्रामा बगेको थियो। यस्ता नरपिशाचलाई आखिर कस्तो खालको सजाय भइदिए चाहिँ भोलिको दिनमा अरू छोरीचेलीहरू सुरक्षित हुने थिए। यति बेला दर्शकबिन बच्चालाई देख्दासम्म बलात्कारका शिकार बनेका छन्, आफ्नै घरमा पनि बलात्कारका शिकारहरू भोगिरहेका छन्, तर ती वृद्ध आमाले पनि धर पाएन र त्यो बच्चाले पनि बलात्कार हुनबाट उनीहरू कहिले पनि जोगिएन।
यो बलात्कारीलाई कस्तो खालको सजाय हुनुपर्छ? यति बेला प्रहरी प्रशासनको तीव्र अनुसन्धानले दुईजना पुरुषलाई पक्राउ गरिसकेको छ। त्यो 1.5 वर्षको बलात्कार गर्ने बालिका बलात्कार गर्ने दुई पुरुष पक्राउ परेको छ। 100+ न्युज हेर्दै गर्नुहोला। हामी पक्कै पनि अपराधी सार्वजनिक अर्थात् प्रेस मिट गरेको पनि भिडियो लगाउनेछौँ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी सुन्दर हरैचामा आएका छौँ। यहाँ चाहिँ सोच्नै नसक्ने एउटा घटना घटेको छ। दर्शकवृन्द, एउटा 18 महिनेको बच्चालाई दुईजना पुरुष मिलेर बलात्कार गरेको छ र उक्त बालिका, उक्त बच्चा चाहिँ उपचार गर्ने क्रममा उनको मृत्यु भएको भन्ने दुःखद खबर पनि हामीले पाएका छौँ। र यति बेला आखिर नेपालमा पछिल्लो समय किन यस्ता जघन्य अपराधहरू घटिरहन्छन्? न त बच्चा सुरक्षित छ न त वृद्धसम्म नै। यति बेला हरेक दिन महिलाहरू यति बेला चाहिँ बलात्कारको शिकार बन्न बाध्य भएका छन् र बलात्कार पनि दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। र यति बेला हामी छिमेकीहरूसँग जोडिन चाहन्छौँ, उहाँहरूले कति बेला कसरी कस्तो अवस्थामा थाहा पाउनुभयो भनेर, र एकमुष्टमा हामी तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। तपाईँको त एकदमै घर नजिकै टाँसिएको घटना रहेछ होइन, जुन छिमेकीकै घटना रहेछ।
हजुर हजुर।
हजुरले चाहिँ ठ्याक्कै कति बजे कसरी थाहा पाउनुभयो बताइदिनुहोस् न।
अब ठ्याक्कै यति बजी भन्ने होइन, साँझको बेलामा म भित्र बसिरहेको थिएँ। अनि त्यहाँदेखि उहाँहरूले नानी खोजेर आउँदाखेरि भेट्नु भएन। अनि त्यहाँदेखि भन्नुभयो, दिदी दिदी मेरो नानी हरायो, खोज्नु सहयोग गर्नु न भन्नुभयो। अनि त्यहाँदेखि यता वरपर खोज्न गयौँ, फेरि यता चारैतिर खोज्न जाने क्रममा खोलाकोतिर जाँदाखेरि चाहिँ अब उनीहरू आमा छोरी खोलातिर गइरहेको थिए। अनि खोलातिर जाँदाखेरि आमा छोरीले चाहिँ त्यहाँ रुँदै गरेको सुनेछन्। अनि सुनेर त्यहाँ सुनेपछि छोरी गएर च्याप्पै समातेर बोकेर ल्याएर हामीले अब गछियामा गएर यसो हस्पिटलमा केही हुन्छ कि बानीको हुन्छ, अब त्यो हेर्नेतिर हामीले लागेनौँ, बलात्कार गरे जस्तो देख्यौँ। अनि हेऱ्यौँ लगेर अब
ए भनेपछि त्यो बच्चा देख्नु मात्रै बलात्कार गरे जस्तै लाग्यो तपाईँहरूलाई?
लाग्यो लाग्यो हेर्दै, किनकि अब त्यसको नाङ्गो शरीर, अब त्यतिको बित्तिकै त के के भइहाल्छ नि, त्यो मैले त सबैलाई भन्ने पऱ्यो हुँदैन होइन।
ओहो, कसरी के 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 थियो अलिकति बताइदिनुहोस् त। ओ हजुर हजुर,
अब त्यसको डाङडुङ भइसकेको देखिहालेको थियो।
ओ त्यस्तो है।
अनि त्यतिको देखेपछि अनि उता अट्टो सट्टो खोजी मऱ्यौँ, गछिया लाँदाखेरि उतै उतै पुलिसहरूले उयो गर्नुभयो। त्यति हो त्यहाँदेखि।
तपाईँ पनि खोज्नु सघाउनु भयो होला, तपाईँले चाहिँ कता कता खोज्नु भयो बताइदिनुहोस् न।
सघेँ म चाहिँ यता पूर्व गएँ, मेरो श्रीमान उत्तर जानुभयो, उ त्यहाँको दिदी दक्षिण जानुभयो, आमा छोरी पश्चिम गए।
खोलातिर
पश्चिम गयो खोलातिर, साँझको 6 बजेको थियो होइन, कटेको थियो।
6 बजेर कटेको थियो होला। जस्तो हामीले नानी उनीहरूले बोकेर ल्याउँदाखेरि झिमिक्क मान्छे देखिने भएको थिएन।
ए त्यस्तो थियो नि जस्तो है।
त्यो आमासँगै त्यहाँ अब भर्याङमा बसेको, अब हामीले पनि हेर्ने कुरा आउँदैन, आमासँग बसेको नानी।
हजुर।
अनि कतिखेर अब यता बाटोमा पनि त्यस्तो ट्यापेहरू हिँडेको अहिलेसम्म त देखेको थिएन। त्यही अब कतिखेर लगो के गऱ्यो, नानी कताबाट गयो त्यो चाहिँ हामीलाई यो सब थाहा भएन।
ठाउँदेखि यो घरसम्म ल्याउँदाखेरि तपाईँले नजिकबाट निहाल्नुभयो बच्चाको अवस्था। बच्चाको अवस्था अलि नलजाइकन बताइदिनुहोस् न, कहाँ कहाँ चोटपटक थियो, कस्तो थियो?
अब त्यो
जस्तै तपाईँ त्यो बच्चालाई चाहिँ भेटेपछि त्यो बच्चाको चाहिँ संवेदनशील अङ्गबाट होइन चाहिँ एकदमै ब्लडहरू बगेपछि तपाईँहरूले शङ्का गरिहाल्नुभयो यो रेपै हो भनेर।
रेपै हो भन्ने।
तर म भन्छु हिजो पुलिस चौकीमा जति पनि त्यो महिला समूहको मान्छेहरू हुनुहुन्थ्यो नि, तर हिजो निकै कराउनु भयो, उचालिनु भयो, सबै उयो गर्नुभयो होइन।
निकै कराएँ तर
तर आज चाहिँ कहाँ जानुभयो, कहाँ उहाँहरू चाहिँ
आज सेलायो तिनीहरू, सेलायो आज, सेलायो
आज सेलाउनु भयो
आज सेलाउनु भयो क्या, उहाँहरू चाहिँ सेलाउनु भयो।
आज। हिजो चाहिँ कुटुम्बलाई मामला गरे, तर हिजो कुरा हिजै सक्यो भने जस्तै छैन आज न
जस्तो। अनि अपराधी त समाइसकेको छ नि त प्रहरीले, त्यो भएर चुप लाग्नु भएको हो।
समाइसक्नु भएको छ।
अपराधी त समायो होइन, तर त्यो पनि हो कि होइन भनेर पुरा प्रमाण चाहिँ छैन क्या।
तर हो होइन, अब
हामी आफै ठुलो मान्छे नै सुरक्षित छैन, त्यो बच्चा होइन 21 महिनाको बच्चा त सुरक्षित भएन भने हामी त अब काम गरिरहनुपर्छ, हिँड्नुपर्छ होइन, घाँस दाउरा गरिरहनुपर्छ, हामी नै सुरक्षित भएनौँ क्या अहिले चाहिँ।
गर्दैनौँ नि हामी
जस्तो त्यो हत्यारा जो गर्ने
त्यस्तो
गाँजा सुई हान्नेहरू रहेछ क्या
ए
गाँजा सुई हान्ने
तिनीहरू, अब डुली हिँड्छ नि खोला खोला यता कता कता।
त्यो केटाहरू नै फटा
भनेपछि फटाफटा केटाहरू रहेछ होइन?
केटाहरू नै हो।
उमेरमा उनीहरू कस्तो खालको
त्यस्तै 20-21 वर्ष त्यस्तै त्यस्तैको केटाहरू हो,
त्यस्तै हो, टिनेजको केटाहरू हो,
त्यो अब भन्नमा आएको छ एउटै होइन, तिनजना भएर यस्तो गरेछ भन्नमा आएछ।
एकदम टिनेजको केटाहरू हो क्या तिनीहरू चाहिँ।
तिनजना अझै?
तिनजना भएर।
ओ हे भगवान्।
भनेपछि सामूहिक बलात्कार भनौँ न।
त्यो हिजो चाहिँ के अरे डक्टरको भनाइअनुसार 3जनाले त्यस्तो गरेछ बच्चालाई भन्ने भएको थियो होइन। फेरि अहिले 2जना भन्नुहुन्छ, के हो के हो क्या यो कुरा चाहिँ फेरि क्लियर आएको छैन।
ए डक्टरको कुरो पनि क्लियर आएको छैन।
अब
क्लियर आएको छैन। आज चाहिँ त्यो पोस्टमार्टमको रिपोर्ट
उनीहरू त
डक्टरलाई पनि कसरी थाहा हुन्छ र
आउँछ नि त।
थाहा भए
उनीहरूलाई?
पोस्टमार्टम पनि के रिपोर्ट पनि आएको छैन अरे।
त भन्छन्।
ठिक छ ठिक छ। जस्तै डक्टरले तिनजना भनेर गेस गरे तापनि त्यो बच्चाको अवस्था देखेर उसले गेस गरे तापनि होइन, यति बेला चाहिँ दुईजना भनेर
त्यो बच्चाको यस्तो अवस्था छ भन्न पनि कस्तो भएर हात खुट्टै कामेर आउँछ त्यस्तो थियो क्या हिजो हामीले देख्दाखेरि त्यो बच्चालाई।
भन्नु न, सुरुदेखि बताइदिनु।
अब म हेर्नै सकिनँ क्या त्यो लासलाई नै।
भिडियो पनि छ देखाइ, हिजो भिडियो गरेको थियो होइन,
होइन बताइदिनु, अलिकति आँट गरेर बताइदिनु त राम्रो हुन्छ क्या।
बताइदिनु भन्दैन।
हेर्नु भएको होला, छिमेकीले पनि गाई सार्दै हुनुहुन्थ्यो अरे, उहाँले केही सुन्नु भएन सर? तपाईँहरूले सोध्नुभयो कि भएन यो
त्यो
यो गाउँको मान्छेहरू
विषयमा?
हामीले त्यति सोधेनौँ।
नि एक अर्कालाई वास्ता गर्ने खालकै छैन क्या।
बेलुका त भइसकेको थियो, कसरी सुन्नु र अनि?
र पनि एउटा बच्चाको
उहाँले कुनै
ए त्यो
कुरा सुनिन्छ नि,
केटाहरू युवकहरू भागेको देख्नुभयो भएन भन्ने कुरा कुनै अनुसन्धानहरू?
त्यहाँदेखि उसले भनेको अरे मेरो बहिनी यस्तो भएको छ भनेर भन्दा नि नआएको अरे क्या।
त्यसो भन्दा पनि नआएको त्यो मान्छे है।
होइन बुझ्ने?
त्यो चाहिँ उसकै दिदीले भनेको त्यो चाहिँ हामीलाई।
उसलाई पनि यहाँ आऊ, यहाँ उभिएर
यो वास्ता गर्दैन कि एका जेसुकै होस्, न त यस्तो वास्ता गर्ने भए मान्छे आवाज उठाउँदैन थियो भन्नु त, चुप्पो लाएर घरमा बस्थ्यो।
हो हो। भनेपछि यत्रो घटना हुँदा पनि एउटा 18 महिने बालिकालाई 3-3 जना अर्थात् सामूहिक बलात्कारपछि पनि उसको गोप्य अङ्ग काटिएको छ, चिरिएको छ, ढुङ्गाले चाहिँ किच्याइ किच्याइ मार्नु खोजेको छ र पनि यहाँका स्थानीयहरूलाई आनन्द छ,
आनन्द ल खै त अहिले आयो त यहाँ नयाँ रुममा आएको छन्, नआएको आवाज उठाउनु गएको छैन,
कोही छैन, हिजो चौकीमा सबैजना उफ्रिरहेको थियो, तर त्यो दिदीहरू आज कहाँ जानुभयो त? आज एकजना पनि यो घरमा आउनु भएको छैन क्या अहिलेसम्म,
कोही आएको छैन,
सान्त्वना दिनसम्म आएका छैन।
कोही आउनु भएको छैन अहिलेसम्म।
कोही छैन, छैन,
होइन, हामी चाहिँ अनि अब घाँस काट्नेको क्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ हो।
एकदम लाचार के यो।
मैले भने जाउँ न हौ केटी हो, अब यस्तो छ अवस्था, अब हामीले नहेरेर कसले हेर्छ र भन्ने भयौँ होइन। अब यसलाई अब के गर्ने त, अब यत्तिकै त राख्नु त भएन, भोलि गएर हाम्रो पनि छोराछोरी छ हो, अब हामी पनि एक्लै दुक्लै हिँड्नुपर्छ, हामीलाई त गाह्रो हुन्छ।
हामीलाई पनि पर्छ,
अब त्यसलाई त्यो यहाँ त वास्तवमा भन्नुपर्दा के नआउनु दाजु, यहाँनिर यो बाटोमा अब खोला दुनियाँ काम गर्ने केटाहरू छ, गाउँदडिया भित्री नै आउँछ होला होइन।
आउने जाने त भइरहेको छ, आउनु जानु त भइरहेको छ।
अब यही हो भन्न त सकिँदैन अर्कालाई,
तपाईँले स्थानीय जनप्रतिनिधिहरूलाई अथवा यहाँको सरोकारवालाहरूलाई केही कुरा राख्नुभयो यहाँनिर यस्तो यस्तो मान्छेहरू आउँदो रहेछ भनेर?
थाहा त हुन्छ, वास्तै गर्नुहुन्न होला नि अब के।
उहाँहरूलाई त थाहा छ, थाहा छ उहाँहरूलाई पनि, अब
के थाहा नहुनु भइहाल्छ नि,
भनेपछि त्यो जुन यो एउटा 18 महिने बच्चालाई चाहिँ तर्पाई तर्पाई मारेको छ होइन सामूहिक बलात्कारपछि, त्यो युवाले चाहिँ प्रहरी प्रशासनबाट दिएको जुन सजाय हामीलाई तपाईँहरूलाई मान्य छैन, हामीलाई नै दिनुपर्छ।
सबैलाई थाहा भइहाल्छ नि। हामीलाई मान्य छैन, छैन मान्य भनेको हामीले चाहिँ।
तपाईँहरूलाई मान्य छैन, हामीले सजाय दिन्छौँ भन्नुहुन्छ।
हामी नै सजाइदिने
हामी आफै सजाय, हामी जनताले सजाइदिन्छौँ आफै, हामी मिलेर भनेको क्या।
तै भोलिको दिनमा नहोस् न, यस्तो कति भइरहेछ, बढ्दै आइरहेछ होइन। कानुनले के गरेछ भन्नु त?
जस्तो अझै पनि यहाँनिर युवक त्यस्तो फटा युवकहरू आउँछन्, तपाईँहरू महिलाहरू, यहाँको महिलाहरू
जेल राख्छन्, भात खुवाउँछन्, पोसाउँछन्।
धेरै छन्, धेरै छन् दाजु,
सुरक्षित छैन नि त,
छैन छैन।
धेरै छन्।
धेरै छन्।
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? अब सुरक्षित हुनुहुन्न,
यो चाहिँ अब यस्तो यहाँ सुन्नु, अलिकति त अब यो अलिकति पुलिस प्रशासनले पनि अलिकति कडा होइन, उनीहरूको ड्युटी हो गर्छन् नगर्ने होइन, तर पनि अलिकति आएर बेलुकाको साँझमा हुन्छ कि बिहानको साँझमा खान्छन् नि त गाँजा गोटी खानेले त होइन, त्यो चाहिँ
त्यो बेला चाहिँ गस्ती गरिदियोस् भन्ने चाहनुहुन्छ?
एकचोटि
गस्ती गरिदियोस् भन्ने हामी चाहन्छौँ। तर कस्तो हो भनेदेखि उहाँहरूले गर्नुभएको छ, नभएको त छैन भन्दिनौँ, तर पनि अलिकति कडाभन्दा कडा चाहिँ गर्नुपर्छ, किन
तर सुरक्षाको हिसाबले त दिनमा पनि यहाँ त डेन्जरै हो नि भयो।
डेन्जरै हो नि। हामी त एक्लै यो बाटो त पुरा हामी हिँडेको
अब
यो बाटो
कहिले पनि
दिउँसै
हामी हिँड्दै हिँड्दैनौँ क्या,
छैनौँ,
नानी लिएर रेप गर्ने भनेपछि त कस्तो
डरै लाग्छ हिँड्नलाई, हामी
हामी
भन्नु नि,
हिँड्दै हिँड्दैनौँ, हामी हिँड्दै हिँड्दैनौँ यो बाटो, यहाँसम्म त हामी आइपुग्दैनौँ।
हिँड्दिनौँ।
भनेपछि तपाईँहरू आफै सुरक्षा, अब म हामीलाई हामीमै सुरक्षा कसरी छ छैन तपाईँहरूलाई
आफूलाई सुरक्षा महसुस छैन, हामीलाई नै छैन, अनि
कुन बेला के हुन्छ थाहा छैन, थाहा छैन।
आफैलाई नै थाहा छैन।
अब कस्तो भने अब अहिले हामी यति बोल्यौँ नि, कति मान्छेको नजरमा टार्गेट पनि भइरहेको हुन्छ है, हो कि होइन भन्नुहोस् त, भइरहेको छ नि। तर म चाहिँ टार्गेट जेसुकै होस्, मलाई अन्यायको विरुद्धमा म लड्छु, म
अन्यायको विरुद्धमा आवाज उठाउनुहुन्छ।
आवाज उठाउने उठाउने
आवाज उठाउँछु, चाहे पछाडिबाट हान्यो भने देखिँदैन, अगाडिबाट आयो भने चाहिँ एक दुईजना चाहिँ म चाहिँ छोड्नेवाला चाहिँ छुइनँ।
हान्यो भने थाप्ने हो, हान्ने पनि हो आफूले पनि। हामी त हिजोदेखि त्यही भनेको,
त्यही हो, त्यही भनिरहेको छौँ।
भनेपछि यो बलात्कारीलाई जसरी बच्चालाई तर्पाई
जसरी भने बच्चालाई बनाइन्छ त्यसरी नै बनाइ, त्यसलाई पनि भनेको।
तर्पाई तर्पाई मार्ने, त्यसै गरी त्यसलाई पनि तर्पाई तर्पाई मार्ने र पुलिस प्रशासनले लुकाउनु पाउँदैन त, भित्र बाहिरदेखि हामीले बाहिर निकालिदिनुपर्छ।
त्यसलाई
जे गर्छौँ हामी गर्छौँ हो, जसको मलाई त रिस उठेर
त्यो बच्चालाई जसरी चिरेको छ, काटेको छ, त्यसलाई पनि त्यसरी नै काटेर त्यसको अकबरे खोर्सानी पिसेर त्यसलाई दलेर त्यसै गर्ने भनेको छौँ हामीले हिजो पनि। तर हिजो सबैजना अब त्यहाँ हुनुभयो होइन, सबैजना भेला हुनुभयो, ठुलो ठुलो कुरा गर्नुभयो, तर आज कोही छैन क्या, आज कोही छैन यो घरमा।
छैन छैन। हिजो एक दिन उफ्रे उफ्रे
मैले भने त
हामीसँग मिलेर बोलिदिने पनि अहिले कोही हुनुहुन्न क्या,
उफ्रे छैन, आज छैन छैन।
तपाईँलाई के लाग्छ ती उफ्रिनेहरू फ्रेमिङको लागि आएको थिए जस्तो लाग्छ
आउनु भन्दा नि आउनुहुन्न।
आफ्नो नाम कमाउनु
लाग्छ?
मलाई लागिसक्यो,
मलाई त लागिसक्यो
मात्रै आएको होला, नाम कमाउनु मात्रै
मैले भन्दै
आफू
आएको
हिजो तपाईँहरू जसरी यहाँ आवाज आज उठाउँदै हुनुहुन्छ नि, तर भोलि पर्सि यो आवाज उठेन भने अनि म भन्छु भने मैले भनिदिइसकेको,
हिजै भनेको हामीले यो आवाज आज त यति उठ्यो, भोलिदेखि पर्सिदेखि दब्दै दब्दै जान्छ भनेको। टिआरपी पाउनलाई मात्र हो क्या सबैजना अगाडि बोल्छन्,
अगाडि बढ्छ। अनि एक त यो गरिबहरूको अनि धनी मनीको हुनु भनेदेखि कस्तो गर्छ होला भन्नु त?
हामीलाई पनि भन्छन् होला आज यिनीहरू यसरी बोले भनेर।
हो
यतिखेर।
अहिले हिजोको भरे पत्तालाई पनि सहेको हुन्छ न हौ, पैसाले गर्दा छ नि त सबै थोक।
हो, यो चाहिँ एकदम निम्न अवस्थाको होइन है।
भित्र भित्रै मारिसके क्या, मारिसके
निम्न अवस्थाको नि हेर्नु न, अवस्थामा गएर हेरौँ होइन।
उनीहरू।
जस्तै उनीहरूले त यौन सन्तुष्टि पाएपछि त्यो बच्चालाई छोडिदिनुपर्छ नि, आखिर उसको त्यस्तो संवेदनशील अङ्गमा चिर्नु काट्नु चाहिँ आखिर त्यो चाहिँ उनीहरूले के को आनन्दको लागि जस्तो लाग्छ भन्नु त?
के चाहिँ सन्तुष्टि पायो त्यो सानो बच्चाबाट?
त्यो बच्चालाई के चाहिँ हुनु, त्यो बच्चासँग के हुनु हौ?
सन्तुष्टि नपाएर चाहिँ गरेको होला नि, काट्ने मार्ने गरेको होला नि बच्चाहरू।
मलाई लाग्छ त्यो तिनीहरूले त्यस्तो गरिसकेर त्यो बच्चालाई नि मरो भनेर फ्यालिदिएको होला क्या, त्यो बच्चा मरो नै भनेर फ्यालिदिएको।
ओ
धन्न उसको दिदीले जाँदाखेरि धन्न रुइराखेको छ त्यो बच्चा,
मुखमा होइन, मुखमा उयो
एक वचन चाहिँ
ढोकढुकी थियो हस्पिटल
फालिदिएको
मुखमा पनि बुजो हाल्छ क्या,
लाँदैन ढोकढुकी थियो,
मुखमा के?
फुल फालिदिएको थियो अरे त्यो बनमाराको।
बुजो हालिदिएको छ क्या मुखमा चाहिँ कराउँछ भनेर
बनाउने धार हुन्छ नि धार, हो यस्तो मुखैभरि फालिदिएर
ओ भगवान, मुखमा
मुखमा त।
त्यस्तो अवस्थामा भेटाएको।
हालेर फालिदिएको, त्यही पनि त्यो मुख त्यो भित्रबाट पनि उसले रुन अलिअलि सक्यो।
रुको भगवान।
त्यो भगवान्ले देखाइदिएको नि।
नभए कसरी थाहा पाउनु यो नभए यो केस
थाहा नै हुँदैन थियो नि त, घारीमा कसले हेर्ने र वास्तै हुँदैन त, कति दिनमा कुहिएर भेटिन्थ्यो होला।
गन्ध आएपछि मात्रै थाहा हुन्थ्यो होइन।
अन्त
गन्ध आएपछि मात्र थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो नि।
तर यस्तो भन्छ नि त, जो अपराधीले जेसुकै अपराध गरे तापनि जति नै भाग्न लुक्न खोजे पनि केही न केही एभिडेन्स छोडेको हुन्छ भन्थ्यो होइन।
हजुर।
पक्कै पनि त्यो कैँचीहरू, ढुङ्गाहरू, अनि जस्तै भगवान्ले पनि त हेरिरहेको हुन्छ होइन।
भेटायो।
जस्तै अब त्यो उसको दिदी खोज्दै जाँदाखेरि त्यहाँ त्यो बच्चाको मुखै बन्द गरिदिएको होइन त, मारेरै छोडेको उनीहरूको मतलबमा त।
एकै आवाज निक्ल्यो फेरि पनि होइन।
तर पनि होइन त्यो दैविक शक्ति अथवा के को कारणले त्यो बच्चाले आवाजसम्म निकाल्न पाएर आज जे
मारेरै छोडेको, उनीहरूले मारेरै छोडेको।
हो, त्यो नभएको थियो भने त हुँदै हुँदैन
होस् उसले न्याय त पाइन् होइन।
उसका
थियो।
काटेर
काटिनै दिन, त्यसो काटिनै दिन, हामीलाई चाहिँ त्यो भने काटिनै
तरकारी तरकारी मार्ने
पुरै गाउँ घुमाउने हो, गाउँ
दिन त्यसलाई
नदिएर हुँदैन,
घुमाउने हो, जहाँ नानीलाई मारेको छ त्यही त्यसलाई त्यस्तो गर्ने हो, जसरी नानीलाई तर्साएको
के थाहा तपाईँहरूलाई यस्तो लाग्दैन?
हुँदैन, होइन, गर्नुपर्छ।
छ।
पुलिस प्रशासनमा गएर हामीलाई निकालिदिनुपर्छ। हामीलाई हिजो त्यहाँ कसरी आवाज उठाउँछ निकाल्नु पर्छ भन्ने हाम्रा साथीभाइहरू छन् नि, भोलि गएर अब हामी मात्रै यति उफ्रेर मात्रै त भएन, जति त्यहाँ बोलेको छ त्यतिजनालाई भेला पारेर अब आज मतलब त्यो के अरे पोस्टमार्टमको रिपोर्ट हो त्यसको रिपोर्ट आउँछ अरे भनेर भनेको छ होइन।
पोस्टमार्टम।
अब त्यो अनुसारले अब हो होइन, त्यत्तिकै गएर हामीले उफ्रिनु पनि त भएन होइन। अब हेर्दै जाउँ, तर हामीले चाहिँ आवाज उठाइराख्नुपर्छ, गइराख्नुपर्छ, नभए त हाम्रो यहाँ केयरै हुँदैन नि।
केही न केही हो, यो डिसमिस
अनि तपाईँहरूलाई यस्तो लाग्दैन जस्तै जति नै तपाईँहरूले चाहिँ होइन आवाज उठाए पनि, जति नै रिपोर्टरहरूले यस्ता समाचारहरू बाहिर सम्प्रेषण गरे तापनि यो चाहिँ कानुन बलियै नभएर यस्तो घटना घटेको जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यत्तिकै डिसमिस हुन्छ।
अनि कानुन त कसरी बलियो हुन्छ? बलियै छैन नि देशमा कानुन।
कानुन त फितलो भएर हो त,
छैन,
कानुन चाहिँ के भइदियो यस्तो बलात्कारीलाई चाहिँ घट्ने थियो भन्नुहोस् त?
अमेरिका भइसक्यो अब होला नि त।
कानुनले पनि होइन एउटा हुन्छ नि कडा, त्यो अब त्यसले एउटाले त्यो काम बिगाएर अब त्यसलाई जेलमा लगेर थुनिदिने, त्यसलाई मासु भएर टन्न खान्छ, भोलि त्यो मासु भएर आउँछ अर्कोतिर गर्छ होइन। एउटा गरिदिनु नि त एउटा कडा, त्यो केलाई कि त त्यसलाई
के फाँसी?
कि फाँसी होस्।
फाँसी नै दिनु पर्यो कि त चट्टै मारिदिनु पर्यो होइन।
बलात्कार गरेर त फाँसी नै दिनुपर्ने हो वास्तवमा मैले जान्दा चाहिँ।
अब घटना घटिसक्यो होइन, अब उपरान्त अरू चेली बेटीहरू चाहिँ यसरी शिकार नहोस् होइन, अपराधीको शिकार नहोस् भन्नको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ?
नहोस्।
यो भिडियोबाट, यो च्यानलहरू मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ?
जस्तै आमाहरूले पनि बच्चाको अलिक केयर गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त लाग्छ।
लाग्छ। फर्स्ट अफ अल त आमाले अलिकति बच्चाको केयर गर्नुपर्छ होइन, तर अब कस्तो हुन्छ भने अब गाउँघरमा हामी पनि अब।
अब फेरि पनि यहाँ घटना।